एमाले अध्यक्ष ओलीमाथि आक्रमणको प्रयास गरियो। प्रहरीले रोक्न खोज्दा खोज्दै भीडमा छिरेर मुक्काले हान्ने प्रयास गरियो। एमाले अध्यक्ष ओलीलाई फेरि देखाइयो कालो झण्डा। ओलीलाई कालो झण्डा देखाउने पहिचानवादी पक्राउ। एमालेको यात्रा धनकुटामा ओली बन्द गाडीमा प्रहरीको स्कटिङ। सरकारको कामबाट कांग्रेस नै आजित भइसकेको छ। कांग्रेसकै नेताहरू पनि मिसन 2084 कुर्न सक्दैनौ भनिरहेका छन् भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। पूर्व मन्त्री गोपाल किराँती सहित 5 जनालाई 5 दिनको म्याद थप गरियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड धरौटीमा छुटे। राप्रपाले शालिग राख्ने तयारी गरेको महेन्द्रनगरको संविधान चोकलाई निषेधित क्षेत्र घोषणा गरियो। 14 किलो सुन प्रकरणमा त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजर तानिए। एनसीएल बिक्रीमा भएको अनियमितता छानबिनको माग गर्दै नेवी संघ सडकमा। कांग्रेस सरकारमा रहँदा कुशासन किन भन्दै नेवी संघको प्रश्न। कांग्रेसद्वारा शिक्षकहरूमाथि भएको दमनको निन्दा, दोषीलाई कारवाही गर्न माग गरियो। काठमाडौँमा महानगर प्रहरीले जफत गर्न थाल्यो सुर्ती जन्ने पदार्थ। गंगा दाहाल र न्यायाधीशबाट काम मिलाउने भन्दै करोडौं असुल गर्ने कांग्रेसका नेता विरुद्ध प्रहरीमा उजुरी। दीपक मनाङले दिए अख्तियारमा उजुरी। एग्रो मनाङले अवैध तरिकाले जग्गा हडपेको आरोप। अर्थतन्त्रमा देखिएका समस्याहरू बिस्तारै हल हुँदै गएका छन् भन्दै अर्थमन्त्री प्रकाश शरण महतको दावी। सुनको मूल्य एकै दिन तोलामा 2800 रुपियाँले बढ्यो। रुकुम पश्चिममा अस्थायी आवास निर्माण गर्न सुरक्षाकर्मी परिचालन गरियो। अमेरिका पुगेकी अभिनेत्री रेखा थापाले भनिन्, म चन्द्रमामै गए पनि कसैले टाउको दुखाउनु पर्दैन। पूर्व मिस नेपाल श्रृङ्खला र संचार उद्यमी सम्भवले कसे लगन गाँठो। पोखरामा बेपत्ता भएका युवक खोज्न सेती नदीको बाँध खोलियो। जन्तीलाई विवाहकै गाडीले खिच्दा वडा सदस्यको ज्यान गयो, 5 जना घाइते। झापामा 5 महिनामा 2 हात्ती मृत भेटिए। सुरक्षित रहेका छौं, रिहा हुन्छौं कि हुँदैनौ हामीलाई नै थाहा छैन भन्दै युक्रेनको हिरासतबाट सिद्धार्थ ढकाल र विकास राईको बिलौना र फिलिपिन्सले गर्यो 180 चिनियालाई देश निकाला। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज मक्सिर 28 गते बिहिबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। एमाले अध्यक्ष ओलीलाई कालो झण्डा देखाउने पहिचानवादी पक्राउ गरिएको प्रसंगबाट। नेकपा एमालेको संकल्प यात्राको क्रममा भोजपुर पुगेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पहिचानवादी पक्षधरले कालो झण्डा देखाएका छन्। बिहिबार सदरमुकाम भोजपुर बजारबाट धनकुटा जाने क्रममा कालो झण्डा देखाइएको हो। एमाले पार्टी कार्यालय नजिकै विरोध प्रदर्शन गर्दै पहिचानवादीले कालो झण्डा देखाएपछि धरपकड समेत भएको जनता समाजवादी पार्टी जसपाका सदस्य एवं लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखिमले जानकारी दिएका छन्। कालो झण्डा देखाएको आरोपमा प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा जसपा भोजपुरका जिल्ला उपाध्यक्ष मन्जु राई, जिल्ला सदस्य धीरज राई, दिनेश राई, मणि राई, विद्यार्थी नेता धीरेन लिम्बू, दया बंगु राई र विकास राई रहेका छन्। यसैगरी हालसम्म कोशी प्रदेशका विभिन्न स्थानमा गरी 30 जना पहिचानवादी पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्राको बिहिबार धनकुटाको लेगुवामा पुग्दा भव्य स्वागत गरियो। बाजा गाजा सहितको टोलीले पार्टी अध्यक्ष केपी शर्मा ओली सहितका नेताको स्वागत गरेको थियो। त्यस क्रममा प्रहरीले स्कटिङ गर्यो। ठूलो संख्यामा कार्यकर्ता माला सहित उपस्थित भएका थिए। तर पहिचानवादीको प्रभाव क्षेत्र धनकुटामा सुरक्षा थ्रेट रहेको प्रहरी निष्कर्षपछि एमाले अध्यक्ष ओली गाडीबाट बाहिर निस्किएनन्। कार्यकर्ताले स्वागतको निम्ति लगेको माला ओलीको गाडीमा नै वर्षाएका हुन्। सो मालाले ओलीको गाडीको अघिल्लो भाग ढाकेपछि सुरक्षाकर्मीले नै माला पन्छाएका थिए।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आक्रमण गर्ने महेश राईलाई प्रहरीले रोक्न खोज्दा खोज्दै भिडमा पसेको खुलासा भएको छ। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाका अनुसार उनलाई शंका लागेर सुरक्षामा खटिएका प्रहरीले फूलमाला लगाउने लाइनमा जानबाट रोक्न खोजेका थिए, तर एमाले कार्यकर्ताकै सहयोग लिएर स्वागत गर्ने लाइनमा पुगेका उनले अध्यक्ष ओलीको टाउकोमा मुड्की हान्ने प्रयास गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशी विदेशी शक्तिको षड्यन्त्र लगाएर नेकपा एमालेलाई सरकारबाट बल जबरजस्ती हटाइएको टिप्पणी गरेका छन्। मध्य पहाडी संकल्प यात्राको 15औं दिन भोजपुरको पौवादुङ्गा गाउँपालिकाको तिवारी भन्ज्याङमा आयोजित जनभेटघाटमा बोल्दै उनले एमाले सरकारबाट हटेसँगै देश बर्बादीतर्फ गएको जिकिर गरेका छन्। प्रचण्ड नेतृत्व सरकारको कामबाट गठबन्धनको घटक कांग्रेस नै आजित भइसकेको उनको दावी रहेको छ। देशको अवस्था देखेर कांग्रेसकै नेताहरू 2084 सालको चुनाव पर्खन नसक्ने बताउन थालेको पनि उनको भनाई रहेको छ। ओलीले भने देशको अवस्था नाजुक देखेर, देशको राजनीति बिग्रिएको देखेर, अर्थतन्त्र बिग्रिएको देखेर, जनताले दुःख पाएको देखेर सबैमा चिन्ता छाउने स्थिति बनेको छ। उनले विकासको सम्भावनाको खोजीको लागि मध्य पहाडी लोकमार्ग केन्द्रित यात्रामा आफूहरू हिँडेको पनि बताएका छन्। कुनै पनि ठाउँ पछाडि पर्यो, कुनै पनि गरिब भयो भने समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दैन। त्यसैले सबैको समस्या र सम्भावनाको प्रत्यक्ष अवलोकन गर्न एमाले यो यात्रामा निस्किएको उनको दावी रहेको छ। यसैगरी नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रालाई अवरोध गर्न खोजेको आरोपमा पक्राउ परेका पूर्व मन्त्री गोपाल किराँती सहित 5 जनालाई 5 दिनको म्याद थप गरिएको छ। खोटाङ प्रहरीका प्रवक्ता टीका बरालले दिएको जानकारी अनुसार अभद्र व्यवहारको मुद्दामा 5 दिनको म्याद थप गरिएको छ। उनीहरूलाई बुधबार नै म्याद थप गरिएको पनि जानकारी प्राप्त भएको छ। गत मक्सिर 26 गते किराँतीलाई खोटाङको हलेसीबाट प्रहरीले पक्राउ गरेको थियो। हालसम्म प्रहरीले 30 जना पहिचानवादीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। प्रहरीले आज बिहान मात्रै भोजपुरबाट 9 जनालाई पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले उनलाई 30 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको छ। जिल्ला अदालतको आदेश बमोजिम थुनामा रहेका खानलाई छाड्ने विषयमा मक्सिर 25 गतेको सुनवाईको क्रममा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलबीच राय बाँझिएपछि आज तेस्रो न्यायाधीशको इजलासमा सुनवाई भएको थियो। त्यस दिन पाण्डेले 30 लाख धरोटीमा छाड्ने आदेश दिएका थिए, तर खरेलले उनको संलग्नता अरू सरह नै देखिएको भन्दै छाड्न अस्वीकार गरेपछि खाँडको मुद्दा तेस्रो न्यायाधीशको हातमा परेको थियो। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगरको संविधान चोक आसपासका क्षेत्रमा आजदेखि 7 दिनसम्मको लागि निषेधित क्षेत्र घोषणा गरेको छ। भीमदत्त नगरपालिका वडा नम्बर 4 महेन्द्रनगरमा रहेको संविधान चोक आसपासको क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्वर्गीय पूर्व राजा महेन्द्र शाहको शालिग राख्ने तयारी गरेपछि संविधान चोक आसपासका क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरिएको छ। संविधान चोक र सो चोकबाट पूर्व दशरथ चन्द शालिगसम्मको मुख्य सड़क खण्ड क्षेत्र र संविधान चोकबाट पश्चिम मदन भण्डारीको शालिगसम्मको मुख्य सड़क खण्ड क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन कार्यक्रम गर्न निषेध गरिएको जानकारी प्राप्त भएको छ। जिल्ला सुरक्षा समिति कञ्चनपुरको सिफारिस समेतको आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम आजदेखि 7 दिनसम्मको लागि 5 जना भन्दा बढी मानिस जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीको भनाइरहेको छ। शालिग राख्न दिने विषयमा राजनीतिक दलहरूबीच मत भिन्नता रहेकाले जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेको जानकारी प्राप्त भएको छ। महेन्द्रनगरमा आज राप्रपाले स्वर्गीय राजा महेन्द्रको शालिग स्थापना गर्ने तयारी गरेको थियो। यहाँका 8 राजनीतिक दलले भने संविधान चोकमा महेन्द्रको शालिग राख्न नदिने बताउँदै आएका थिए। 14 किलो सुन बरामद प्रकरणको अनुसन्धानको क्रममा प्रहरीले त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजरलाई पक्राउ गरेको छ। 21 मक्सिरको राति दुबईबाट काठमाडौँ आएका गोर्खाका चन्द्र घलेको साथबाट 14 किलो सुन सहित उनी पनि पक्राउ परेका थिए। विमानबाट ओर्लँदा ओर्लँदै पक्राउ परेका घलेको अध्यागमनको गेटमा जानु अघि नै विमानस्थलको शौचालयमा सुन राख्ने र त्यहाँबाट फोहोरको रूपमा बाहिर निकाल्ने योजना सहित आएको अनुसन्धानबाट खुलासा भएको थियो। सरकारले उक्त सुन प्रकरणको अनुसन्धानको लागि प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा समिति गठन गरेको थियो। सो समितिले अनुसन्धानको लागि विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई बुधबार राति भक्तपुरबाट पक्राउ गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालय स्रोतले जानकारी दिएको छ। यो प्रकरणमा अनुसन्धानको लागि छानबिन समितिले त्रिभुवन विमानस्थलका 3 जना कर्मचारीलाई पक्राउ गरिसकेको छ। एनसेलको शेयर खरिद बिक्री चलखेल विरुद्ध नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले बिहिबार राजधानीमा खबरदारी प्रदर्शन गरेको छ। पञ्चकन्या बहुमुखी क्याम्पसमा विद्यार्थीहरूले आज बिहान गरेको एनसेल बिक्री विरुद्धको प्रदर्शनमा अनियमितता छानबिनको माग गरेका छन्। नेवी संघले कर छलेर मलेसियन कम्पनी आजियाटा एनसेलबाट बाहिरिएको भन्दै विरोध जनाएका छन्। नेवी संघले एनसेल प्रकरणमा भएका अनियमितता विरुद्ध प्रेस विज्ञप्ति जारी गर्दै अधिकांश प्रकरणहरू सेटिङ तथा फितलो छानबिन र लापरवाहीको कारण सेलाएर गएका दृष्टान्त रहेकाले एनसेल खरिद बिक्री प्रकरण छानबिन गर्न बनेको समिति औपचारिकतामा मात्रै सीमित नहोस् भन्दै खबरदारी गरेको छ। नेपाली कांग्रेसले बाराको सिमरौनगढ नगरपालिकामा धरनामा रहेका शिक्षकमाथि भएको प्रहरीको दमनको निन्दा गरेको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज बिहिबार विज्ञप्ति जारी गर्दै उक्त घटनाको छानबिन गरी कारबाही गर्न माग गरेका छन्। मुख्य सचिव पौडेलका अनुसार सिमरौनगढ नगरपालिकाका 32वटा सामुदायिक तथा धार्मिक विद्यालयका 190 जना शिक्षकहरूले 6 महिनादेखि पारिश्रमिक नपाएपछि 2 महिनादेखि धरनामा बसेका थिए। नगरपालिकाको मुख्य द्वारमा धरना बसेका शिक्षकहरूमाथि बुधबार सुरक्षाकर्मीले हस्तक्षेप गर्नुका साथै गोली चलाउँदा सिमरौनगढ नगरपालिका 1 ननसगरा ढाडका लक्ष्मी मुखिया बिनको घटनास्थलमै मृत्यु हुनुको साथै केही व्यक्तिहरू घाइते भएका थिए। शान्तिपूर्ण रूपमा धरना बसेका शिक्षकहरूमाथि सुरक्षाकर्मीहरूबाट निर्मम दमन भएको कांग्रेसले जनाएको छ। उक्त घटनाको यथार्थ छानबिन गरी दोषीलाई कड़ा भन्दा कड़ा कारबाही गर्न, मृतकको परिवारलाई क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न नेपाली कांग्रेस सरकारसँग माग गर्दछ विज्ञप्तिमा भनिएको छ। कांग्रेसले मृतक प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। काठमाडौँ महानगरपालिकाले पसलहरूमा बिक्रीमा राखिएका सुर्ती जन्य पदार्थ आजदेखि जफत गर्न थालेको छ। काठमाडौँमा सुर्ती जन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल बन्दसम्म गराउन सक्ने सूचना जारी गरेको भोलिपल्टदेखि महानगरपालिकाले पसलहरूको अनुगमन सुरु गरेको छ। महानगरपालिकाले सुर्ती जन्य पदार्थको भण्डारण, बिक्री, वितरण र प्रयोगलाई पूर्ण प्रतिबन्ध लगाएको छ। बिहिबार बिहान मात्रै महानगर प्रहरीले बालाजु लगायतका स्थानबाट 2 बोरा जडीबुटी र कोटेश्वर क्षेत्रबाट 3 बोरा सुर्ती जन्य पदार्थ जफत गरेको महानगर प्रहरीका कार्यवाहक प्रमुख एसपी विष्णु जोशीले जानकारी दिएका छन्। महानगर प्रहरीले अनुगमनको लागि 10-10 जनाको टोली परिचालन गरेको छ। त्यस्तै सादा पोसाकमा पनि प्रहरी परिचालन गरिएको छ। अदालतमा परेका मुद्दा र जग्गा विवाद मिलाइदिने भन्दै विभिन्न झगडियासँग करोडौं रकम उठाएर काम नगरेपछि नेपाली कांग्रेसका नेता भरत प्रसाद चौलागाई विरुद्ध पीड़ितले प्रहरी गुहारेका छन्। प्रहरीले चेक बाउन्स र ठगीको उजुरीमा चौलागाई विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिने तयारी भइरहेको जानकारी दिएको छ। चौलागाई विरुद्ध पछिल्लो पटक घर जग्गा व्यवसायी सानु भाइ थापाले जाहेरी दिएका छन्। रामेछापमा कांग्रेस महासमिति सदस्य चुनावमा प्रत्याशी रहेका चौलागाई विरुद्ध ठगी र ब्याङ्किङ कसुरका मुद्दा परेपछि उनी अहिले फरार रहेको जानकारी प्राप्त रहेको छ। उनी अहिले कांग्रेसको महाधिवेशन प्रतिनिधि रहेका छन्। जिल्लाका प्रभावशाली नेता चौलागाईले केही वर्ष यता चुनाव लड्ने तयारी सहित विभिन्न विद्यालयमा पैसा र मसलन्दा समेत बाँड्ने गरेका थिए। तर सो रकम अदालतबाट मुद्दा मिलाइदिने भनेर विभिन्न झगडियासँग लिने गरेको खुलासा भएको छ। गोपाल पराजुली प्रधान न्यायाधीश हुने बेलासम्म ठूला मुद्दाहरू मिलाएर पैसा कमाएका चौलागाईको पछिल्लो समय अदालतमा केही चल्न छोडेपछि पैसा लिने तर काम नहुने भएकाले पीड़ितको संख्या थपिएको पनि खुलासा भएको छ। अहिलेसम्म प्रहरी र पीड़ितहरूको सम्पर्कमा आएका व्यक्तिहरूको हिसाब गर्दा उनले 35 करोड़ भन्दा बढी रकम उठाएर नदिएको र कतिपयलाई दिएका चेकहरू पनि बाउन्स भएको पाइएको छ। केही ठूला व्यापारिक घरानाको समेत उनले अदालतमा मुद्दा मिलाइदिने भनेर लिएको पैसा फिर्ता नभएको प्रहरीले जानकारी दिएको छ। ती घरानाका व्यक्तिको गोपनीयता राख्न चाहेको पनि जानकारी प्राप्त भएको छ।
मनाङ खबाट निर्वाचित गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङले एसियाकै ठूलो दावी गरिएको एग्रो मनाङ प्रणाली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। अवैध तरिकाले जग्गा हडपेर फार्म सञ्चालन गरेको, वन फडानी गरेको लगायत विषयमा आफूले थाहा पाएपछि अख्तियारमा उजुरी दिएको उनले बिहिबार पत्रकार सम्मेलन गर्दै जानकारी गराएका छन्। सो फार्म पूर्व सांसद तथा नेकपा एमालेका नेता पालदेन छोपाङ गुरुङको रहेको छ। फाङ मनाङेको निर्वाचन क्षेत्रमा पर्छ। स्थानीयले गाउँमा विद्युतको समस्या सुनाएको र एग्रो मनाङका कर्मचारीले विद्युत पोल गाड्न नदिएपछि आफू त्यहाँ पुगेको उनले विज्ञप्तिमा जानकारी गराएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले समय सापेक्ष श्रमिकहरूको सिप विकास गराउन आवश्यक भएको बताएका छन्। आज बिहिबार ललितपुरमा भएको श्रमिक र उद्योग व्यवसायको सम्बन्ध विशेष सेमिनारमा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो बताएका हुन्। उनले पछिल्लो समय नयाँ नयाँ प्रविधिको प्रयोग गर्न सक्ने श्रमिक बनाउन राज्यले लगानी गर्नु आवश्यक रहेको भन्दै सरकारको त्यसतर्फ ध्यान गइरहेको बताएका छन्। उनले नयाँ प्रविधि अनुसार श्रमिकहरूको सिप विकास भए मात्रै उद्योग व्यवसायहरूबाट उत्पादन क्षमता बढ्ने बताएका छन्। उनले उद्योगहरूमा उत्पादन वृद्धि भए मात्रै उद्योग व्यवसायको लागत कम हुने दावी पनि गरेका छन्। स्थानीय बजारमा आज बिहिबार फेरि सुनको मूल्य बढेको छ। सुनको मूल्य आज तोलामा 2800 रुपियाँले बढेर कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यस दिन छापावाला सुन तोलाको 1,18,800 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार छापावाला सुन तोलाको 1,16,000 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन तोलाको 1,18,250 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको पनि मूल्य बढेको छ। चाँदीको मूल्य तोलामा 55 रुपियाँले बढेर कारोबार भएको छ। चाँदी तोलाको 1455 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। भूकम्प प्रभावित रुकुम पश्चिममा अस्थायी आवास निर्माणको लागि सुरक्षाकर्मी परिचालन गरिएको छ। यही मक्सिर 24 गतेदेखि प्रभावित क्षेत्र 8 बिचकोट नगरपालिका र सानी भेरी गाउँपालिकामा अस्थायी आवास निर्माणको लागि सुरक्षाकर्मी परिचालन गरिएको छ। पहिलो चरणमा 8 बिचकोट नगरपालिकाको विभिन्न प्रभावित ठाउँमा 40 जना र सानी भेरी गाउँपालिकाको प्रभावित विभिन्न ठाउँमा 35 जना गरेर जम्मा 75 जना नेपाली सेना परिचालन गरिएको सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले जानकारी दिएका छन्। उनका अनुसार अस्थायी आवास निर्माण गर्न आज थप 15 जना नेपाली सेना परिचालन गरिएको छ। अमेरिकामै बेबी प्लान गर्ने अभिनेत्री रेखा थापाको योजनालाई लिएर सामाजिक सञ्जाल विभाजित देखिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको पक्ष र विपक्षमा मत राखिरहेका छन्। रेखा थापा जस्तो ठूलो सेलिब्रेटीले यस्तो निर्णय गर्दा समाजमा गलत सन्देश जाने आलोचकको तर्क रहेको छ। तर रेखा थापा व्यक्ति पनि भएको र उनको निजी अधिकारलाई सम्मान गर्नुपर्ने कतिपयको मत रहेको छ। टाइमलाइनमा चलेको यो बहसमा रेखा थापाले प्रतिक्रिया दिएकै छिन्। उनले आफू चन्द्रमामा गए पनि कसैले टाउको दुखाउन नपर्ने तर्क गरेकै छिन्। उनले भिडियो कुराकानीमा रेखाले अमेरिकामै बेबी प्लान गर्ने योजना आफ्नो भन्दा पनि श्रीमानको अधिकार र रुचिमा आधारित भएको पनि स्पष्ट पारेकी छिन्। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ा विवाह बन्धनमा बाँधिएकी छिन्। संचार उद्यमी सम्भव सिरोहियासँग उनले आज लगनगाँठो कसेकी हुन्। होटल हयातमा वैवाहिक समारोह आयोजना गरिएको हो। विवाहमा दुवै पक्षका नजिकका आफन्तहरूलाई मात्रै निमन्त्रणा गरिएको थियो। बेपत्ता युवकको खोजीको लागि पोखरा महानगरपालिका 16 स्थित सेती नदीको बाँध खोलिएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार गराइरहेका तनहुँका 19 वर्षीय संगम मिश्र 25 मक्सिरदेखि सम्पर्कविहीन भएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले युवकको खोजी गर्न सिंचाई आयोजनाको लागि थुनिएको सेती नदीको बाँध खोलिएको जानकारी दिएका हुन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म प्रहरीले खोजी कार्य जारी राखेको छ। तनहुँका मिश्र बिरामी भएपछि उपचारको लागि मणिपाल शिक्षण अस्पताल लगिएको र त्यहीँबाट सम्पर्कविहीन भएको प्रहरीको भनाइरहेको छ। मिश्रसँगै आएका उनका बुवा औषधि लिन गएको बेला इमर्जेन्सी वार्डबाटै उनी सम्पर्कविहीन भएको प्रहरीको भनाइरहेको छ।
प्युठानको मल्लरानी गाउँपालिका 3 मा विवाहकै गाडीले जन्तीलाई किच्दा मल्लरानी 3 का वडा सदस्य 52 वर्षीय दामोदर नेपालीको ज्यान गएको छ। जिल्लाको एरावती गाउँपालिकाको बरौलाबाट सदरमुकाम खलंगातर्फ जाँदै गर्दा लु 3 6 68 47 नम्बरको स्कर्पियोको टायर पञ्चर भएर जन्तीलाई नै किचेको हो। घर नजिकै नाचगान गर्दै दुलै लिन जाने तयारी गरेको स्कर्पियो दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक सूचना अधिकारी हुमानन्द खनालले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा परी 5 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल बिजुवारमा उपचार जारी रहेको छ। पारदशी गाउँपालिका 1 स्थित बागमतमा आज पनि जंगली हात्ती मृत अवस्थामा फेला परेको छ। सो स्थानमा भाले हात्ती मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। हात्ती नगेन्द्र राईको बारीमा सुठुनी खाएर सो स्थानको तोरी बारीमा मृत अवस्थामा फेला परेको उनले जानकारी दिएका छन्। हात्तीको शरीरमा बाहिरी चोटपटक केही पनि देखिएको छैन। घटनास्थलमा डिभिजन वन कार्यालय झापाका कर्मचारीले अनुसन्धान तथा कानूनी प्रक्रिया सुरु गरेका छन्। झापामा चालु आर्थिक वर्षमा यो सहित 2 हात्ती मृत अवस्थामा फेला परेका छन्। हात्तीको आक्रमणमा परी हालसम्म 2 जनाको मृत्यु भएको डिभिजन वन कार्यालय झापाका वन अधिकृत ऋषि पराजुलीले जानकारी दिएका छन्। रुसी सेनामा भर्ना भएका थप 2 नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा रहेको खुलासा भएको छ। रुसी सेनामा भर्ना भई युक्रेनी सेनाको कब्जामा रहेका काभ्रेका सिद्धार्थ ढकाल र मोरङको लेटाङका विकास राईको भिडियो सार्वजनिक भएको छ। छुट्टा छुट्टै भिडियो सन्देशमा उनीहरूले आफू हालसम्म सुरक्षित भएको बताएका छन्। अहिले म युक्रेनको कस्टडीमा रहेको छु। आजको दिनसम्म राम्रै छ, सुरक्षित नै रहेको छु। काभ्रेका सिद्धार्थ ढकालको भनाई रहेको छ। म रिहा हुन्छु कि हुँदिन थाहा छैन, पछि के हुन्छ भनेर भन्न सकिँदैन, सकुशल नै हुन्छु होला भन्ने लागेको छ। 3 मिनट 32 सेकेन्ड लामो भिडियो सन्देशमा उनले आफू पैसाको लागि रुसी सेनामा भर्ना भएर धेरै दुःख पाएको बताएका छन्। पैसाको लागि रुसी सेनामा भर्ना हुँदा मैले धेरै नै दुःख पाए उनले भनेका छन्। यता विकासले रुसमा धेरै जोखिम भएकाले पैसाको लागि रुसी सेनामा नआउन आग्रह गरेका छन्। यहाँ धेरै गाह्रो छ, जिन्दगीको सवाल छ उनले भनेका छन्। जो जो यहाँ आउने सोचमा हुनुहुन्छ कृपया नआउनु होला। उनीहरू हामीलाई जंगली जनावरको जस्तै व्यवहार गर्छन्। यहाँ बाँच्न धेरै गाह्रो छ। उनले रुसी सेनामा भर्ना भएका आफ्ना केही साथीहरू मारिएको समेत खुलाएका छन्। 3 महिना अघि अध्ययनको लागि मस्को गएका 22 वर्षीय ढकाल रुसी सेनामा भर्ना भएका थिए। फिलिपिन्सले राजधानी मनिलामा यौन बेचबिखन र अनलाइन घोटालाको आशंकामा छापा मारेर पक्राउ परेका 180 जना चिनियालाई आज बिहिबार देश निकाला गरेको अधिकारीहरूले जानकारी दिएका छन्। अक्टोबरमा गरिएको कारबाहीको क्रममा एउटा परिसरभित्र भेटिएका करिब 600 मानिसमा चिनिया, कोरियाली, भेटनामी र फिलिपिनो नागरिक रहेका थिए। सेक्स खेलाउन एउटा मसाज पार्लर, सांगीतिक धुनसँग गीत गाउने कोठा, एउटा रेस्टुरेन्ट एक व्यवसायद्वारा सञ्चालित उक्त भवनमा फेला परेको थियो। छापा मार्ने क्रममा धेरै महिलाको उद्धार गरिएको पनि प्रहरीको भनाई रहेको छ। छापामा पक्राउ परेका थप विदेशीहरूलाई आगामी साताहरूमा देश निकाला गरिने पनि अधिकारीहरूले जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।